रमाइलो टिभी हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। यतिखेरको अवस्थामा काठमाडौँमा पानी पर्ने अवस्था देखिएको छ। यद्यपि आकाशबाट भने कालो बादल देखिएको छ भने यतिखेर बुढानीलकण्ठ आसपासमा म तपाईँलाई देखाउँछु। बुढानील आसपासमा भने चाहिँ घाम लागिरहेको अवस्था जस्तो देखिन्छ, त्यहाँ अलिकति घाम लागेको अवस्था छ। तर यतिखेर काठमाडौँको बानेश्वरमा भने पानी पर्ने अवस्था देखिरहेको छ। आकाश तपाईँ देख्दै हुनुहुन्छ है, कालो आकाश मण्डराइरहेको छ भनिन्छ साधारण भाषामा भन्दाखेरि। सो यतिखेर चाहिँ यो अवस्था म तपाईँलाई देखाइरहेको छु। आज लकडाउनको 43औँ दिन होला सायद हो। आज लकडाउनको 43औँ दिन पनि पार गरेर हामी माथि लाग्दैछौँ झन्। यो समयमा पनि विभिन्न ठाउँमा सङ्क्रमण पुष्टि भएको छ। यद्यपि डराएर बस्ने हाम्रो काम छैन, हामी सचेत रहनुपर्छ, घरभित्रै बस्नुला, सुरक्षित रहनुला भनेर हामीले बारम्बार भन्दै आएका छौँ र इन्फर्मेसन पनि हामीले दिइरहेका छौँ। कोरोना अपडेट पनि तपाईँहरूको लागि भनेर दिइराखेका छौँ। सो सबैजना घरभित्रै रहनुला, स्टे सेफ बस्नुला। अब झन् बाहिर निस्किने समय पनि छैन, किनकि पानीको असाध्यै पानी पनि परिरहेको छ, मौसम पनि त्यस्तो विधि राम्रो छैन। जल तथा मौसम विज्ञान विभागले अझ पनि केही हप्ता काठमाडौँमा अझ यस्तै मौसम रहने भनेर जानकारी पनि दिएको छ। सबैजनालाई सुरक्षित बस्नको लागि धेरै धेरै अनुरोध गर्न चाहन्छु र सँगसँगै क्या रमाइलो टिभी पनि हेर्दै जानुला। हामी विभिन्न सर्ट फिल्मसहरू तपाईँको लागि लिएर आउँदै गरेका छौँ, आउँछौँ पनि र सर्ट फिल्मलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। Thank you so much. Stay safe, stay at home र फेरि पनि भन्छु, घरमै रहनुला, सुरक्षित रहनुला। हामी एउटा ठुलो लडाइँमा छौँ, त्यो लडाइँ हामीले जित्नै पर्छ। Thank you so much. च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।